बेसार हालेपछि उसै पहेँलो भइसक्यो।
बेसार त धेरै भयो नि, तेल अलिक कम भयो।
तेल कम भयो होइन?
नुन हालेपछि थाहा हुन्छ कम भएको नभएको। अलिकति नुन हालौँ त, त्यसले सबै निकालिहाल्छ नि। सबै
तपाईँले
गोपी दाइले पकाएको बेसार धेरै भयो है।
माला लाएर माला सहित बन्दै
बेसारले खान्छ त्यो हिजो रातभरि त्यहाँ लगाएको भए त हुन्थ्यो। चार्जर स्पिकर फुल गरेर राख होइन, फुल गरेर बजाउँदै नबजाउँदै कसरी सक्यो चार्जर? चार्जै रहेन।
बेसार आयो।
त्यो चार्जमा हाल्यो भने होइन
बिग्रियो जस्तो।
हाल्यो नि, एक रात एक दिन हाल्यो अनि सक्यो होला।
ए तिर्नु पर्दैन, पिसै काट्यो भने त।
त्यही भएर
होइन, तेर्सो बनायो
तर त्यो हिजो तिनीहरूले काटेर राम्रो थियो, एकचोटि बिचा क्या चिरेर।
ठुल्ठुला काट्नु, त्यसो खानेले तोक्छन्, नखानेले मसिनो पाऱ्यो भने त्यसै टोकिन्छ, पिरो भएको भइगयो।
हो त्यसरी हो भइगयो। हिजो त्यसले काटेर के किन पिरो होला भन्ने रहन्छ रहन्छ। तितो थियो हो।
अलिकति सानो बनाइदिनु न त्यो।
जे छ यथा स्थितिमा खिच्ने हो।
है यहाँ चलाएको पनि आउनु पर्यो।
त्यही त, यहाँ भिडियो खिचिरहेको पनि आउनु पऱ्यो है, भिडियो ग्राफी गरिरहेको।
बेसार अलि
बढ्यो अब के अरे
पाक्यो। छोपिदिनु न
डढो त कम टमाटर ल्याएर हाल्ने बेला भयो।
अलि राग नआउने
फेरि यसको यो पका यो मिसाएकै थाहा भएन त के
तर
झ्याइँ पारेर झानेर अचार कस्तो मजा हुन्छ।
यहीँ हाल्यो हुन्छ कि अलिकति हाल्नु खोज्छ, नहालौँ अब खोर्सानी हो। टोके भइहाल्छ नि। हुन्छ, त्यसो गरे हुन्छ हो। हरियो चलाइराख्नु दाजु, दुई तिनवटा सँगै हाल्नु न, कसलाई पर्दो रहेछ हेरौँ।
ए यो त के उतैको डन्डी हराएको छ नि, सिटी लागेन।
कसको भागमा सिक्नु पर्दैन।
लागेन।
माथिको खोइ त।
अर्को हाल्नु न, अर्को त्यो झिकेर यसमा हाल्नु नि त्यो डल्लो चाहिँ।
पखालेर
चलाउँ बुढी, चलाउँ। हामी बुझ्दैनौँ, अब त बाठै छौँ। मसला हाल्नु, मसला खोइ, मसला बेला मसला बेला भयो।
नुन हाले अलिकति मसला बेला नुन अलिक पुग्दैन।
उनी हाले। हालौँ कसो यो पहिला हाले।
हाले हाले हाले।
अलिकति ठुलो बनाइदियो।
बनाइदिनु। अब यो त मजाले पाक्नु पऱ्यो।
त्यसलाई छोपिनु बाहेक नै मजाले गच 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 गरेर
पाक्नु भइसक्यो।
यो मजाले
गजगजै गर्नुपर्छ, गजगज गर्ने हो।
गज नगरी पाक्दा हुन्छ छैन।
ऊ सलाद काँक्रो मुला खाने भए काटौँ।
होइन, बेलुका खाने कुरो, बेलुका खाने रे त्यो।
चाहिने चाहिँ अहिलेलाई हो।
अहिले खानुपर्छ कि खानु भयो।
खाने चाहिँ।
यसमा खोइ त गोलभेडा यही होइन, यही नहाल्ने कुरो भयो। केमा गोलभेडा खाने यहीँबाट खाने, त्यो खाने त्यो गोलभेडा नखाने।
बस्नु पाएको छ भने
सबै कुरा माधवजीलाई थाहा छ।
यसमा मसला हाल्नु।
ल धन्यवाद।
ल अब म गाजर काट्न थालेँ है त।
अनि दाजु, यो कस्तो लागिरहेको छ हाम्रो?
असाध्यै ह्याप्पी, खुसी, रमाइलो। सब साथीभाइहरू मिलेका छौँ, घुमेका छौँ। यो चाहिँ हाम्रो शुभ जुन शुभ मङ्गलको लागि गरिएको यात्रा हो।
हजुर, कस्तो भइरहेछ?
एकदम झकास छ, राम्रो छ।
राम्रो।
ल ल ल, खाना पाइयो, सलाद पनि मुला पनि काट्यो।
एकदमै चाहिँ क्रियाशील हुनुहुन्छ।
साग रेडी हुँदैछ, पाकिसकेपछि पाइसक्यो।
कस्तो लागिरहेको छ? मलाई रातो रातो लागिरहेको।
अर्को चाहिँ एउटा के हो?
जाउँ त त्यसो भए हामी दुईजना लिएर जाउँ।
मैले यहाँ समाजसेवा गरेँ हो, यो गाजर भर्खर पाकेर आएर।
यो अहिले काट्ने चाहिँ होइन क्या, त्यही भएर
सेवा कसले सेवा गरे यो?
अनि
भाइ के अरे, भाइ के अरे,
एकदम राम्रो
रमाइलो छ, कस्तो लागिरहेको छ?
ए भाइ के अरे?
अर्को ल्याउनु
अब होइन गइसक्यो, अब क्यान्सल।
क्यान्सल भइसक्यो।
अनि फोटो खिचिसक्यो अनि भइगयो नि।
उहाँ चाहिँ चक्कु लिएर चाहिँ एकदम थर्काउँदै हुनुहुन्छ। हाम्रो लक्ष्मण सर चाहिँ बन्दुक अहिले छैन, त्यस कारणले चक्कु मात्रै भयो, चक्कुले काम चलाइराख्नु भएको छ।
चक्कुले चलाइरहेको छु काम मैले, अब बन्दुक छैन यहाँ। यस्तो मलाई चाहिँ ज्यापुको
यहाँ चाहिँ हाम्रो राजमा उता पाक्दैछ, हामी खाना चाहिँ यो चाहिँ अलिक धोती फेरेर पकाउँछौँ।
के गाछ
धोती फेरेर पकाउने कार्यक्रम भएको हुनाले हाम्रो विनोदजी चाहिँ एकदमै उहाँ चाहिँ भिडियोमा लिएर चाहिँ एकदम
भिडियोग्राफीमा बिजी छु, दोहोरो भइरहेछ, दाजुको पनि लिनु पऱ्यो। दोहोरो भिडियोग्राफी राम्रो चलिरहेछ, ब्रिफिङ राम्रो भइरहेछ, खानेकुरा एकदम मिठो स्वादिष्ट पाकिरहेछ।
हो उहाँ चाहिँ
साथीहरूको मेहनत नै ठुलो छ, जहाँ मेहनत छ, जहाँ माया प्रेम छ, त्यहाँ पक्कै मिठो हुन्छ।
मिठो हुन्छ हो।
कसो।
ठिक। दाजु कस्तो लागिरहेको छ?
असाध्यै रमाइलो छ अहिले। जङ्गलमा छौँ यतिखेर।
परेन।
पाल्छ धेरै।